हेलो,
के छ तिम्रो खबर?
म ठिक छु।
म शिवानी बोल्दैछु।
अँ, सन्चै छौ तिमी?
तिम्रो सिटीमा आएको थिएँ, सोचे एकचोटि तिमीलाई भेटौँ।
यार शिवानी, त्यो
टेन्सन नलिऊ, म तिम्रो धेरै टाइम लिँदिनँ।
यार शिवानी, त्यो म लास्ट विकदेखि कन्टिन्युस सोहरू गरिरहेको थिएँ, त्यही भएर भर्खरै मर्निङमा मात्र घर आएको म। त्यही भएर मलाई कतै बाहिर जाने मन छैन।
ठिकै छ नि त, मलाई तिम्रो घरको लोकेसन सेन्ड गर, म त्यहीँ आउँछु नि त।
घरमा?
अँ, कुनै टेन्सन छ र?
अँ, घरमा भेटौँ न त, कुनै टेन्सन छैन।
बानी हटेको छैन है तिम्रो?
कस्तो बानी?
नजर लुकाउने बानी।
तिम्रो चाहिँ कुन चाहिँ गएर नजर मिलाउने बानी? जबदेखि आयो तबदेखि घुरेको घुरै छौ, हेरिराखेको छु मैले तिमीलाई।
नम्बर सेभ थियो मेरो, साँचो साँचो भन।
या त्यो कन्ट्याक्टहरू सब डिलिट भयो।
सब बहाना हो, धेरै फेमस भएको छौ, धेरै केटीहरू पछि लागेको छ होला तिम्रो।
गलत सोच्दैछौ तिमी। अरूको जिन्दगी तिमीले सोचेर देखे जस्तो कहाँ हुन्छ र?
झुटो मान्छे।
ए साँच्ची? अनि भन, तिमी यहाँ कसरी?
यो 7 वर्षमा धेरै कुराहरू भन्न थियो तिमीलाई, त्यही कुराहरू भन्न आएको यहाँ।
अँ, गुड जब। अब भन साँच्ची साँच्ची, तिमी यहाँ कसरी?
कम्पनीको कामहरू थियो, त्यही भएर कम्पनीले पठाएको मलाई।
बिहेमा बोलाएन त तिमीले?
किन आउँथ्यौ र मैले बोलाएको भए?
बच्चा छ होइन तिम्रो?
तिमीलाई कसरी थाहा भयो?
एफबीमा म्युचुअल छ नि त हाम्रो।
मलाई थाहा छ तिमी कसैसँग नि कुरा गर्दैनौ। किन झुट बोल्छौ? साँचो साँचो भन, कहिलेकाहीँ तिमीले मेरो प्रोफाइल चेक गर्छौ।
होइन, त्यस्तो केही होइन।
हद भयो है, अझै पनि तिमी खुलेर कुरा गर्न सक्दैनौ।
अँ, कहिलेकाहीँ चेक गर्ने गर्थेँ।
ठिक छ, एउटा कुरा भन त, कहिले माया गर्थ्यौ मलाई?
अँ, गर्थेँ।
किन छोडेर गएको त माया गर्थ्यौ भने?
तिमीलाई थाहा थियो त, म लाइफको यस्तो मोडमा थिएँ जहाँ आफूले आफूलाई सम्हाल्न गाह्रो हुन्थ्यो। मैले त्यहाँ तिमीलाई कसरी सम्हाल्थेँ?
मैले भनेको थिएँ मलाई सम्हाल्नुपर्छ भनेर, मैले पनि त जब गर्थेँ।
म चाहिँ घर बस्थेँ अनि तिम्रो कमाइ खाएर बस्थेँ होइन?
कस्तो सानो सोच तिम्रो। अहिले पनि मेहनत गरेको थियौ, अगाडि पनि गर्ने थियौ। कति मेहनत गर्यौ?
धेरै।
त्यो टाइममा सायद यति मेहनत गर्नु पर्थेन होला।
थाहा छ मलाई, मैले यो कहिले पनि बुझ्न सकिनँ कि तिमीसँग रहँदा पनि मैले आफ्नो करियरलाई फोकस गर्न सक्छु भनेर। के गर्नु अब, मैले टाइमलाई रिभर्स पनि त गर्न सक्दिनँ। I'm really sorry.
Sorry? यति छिटो सरी नभन। यति छिटो सरी भन्यो भने म तिमीसित कसरी लड्ने?
के?
जुन चिजको लागि तिमीले मलाई छोडेर गएको थियौ त्यो चिज तिमीले पायौ?
नाइ, अझै त्यो दिन धेरै टाढा छ।
धेरै मेहनत गर, ठुलो मान्छे भएको हेर्न चाहन्छु। मेरो सेक्रिफाइस खेर नफाल ल। बिहे कहिले गर्छौ त?
तिमीले छोडेर गइगयौ त्यसपछि त मनै छैन।
किन?
मैले भने नि त, तिमीले छोडेर गइगयौ त्यसपछि त अरूसँग मनै लागेन।
ए, मलाई जाने टाइम भएछ, टाइम पनि भएछ, ल म जान्छु ल। एउटा कुरा भनौँ?
अँ, भन न।
यो 7 वर्षमा हाम्रो 10 चोटि कुरा भयो होला, त्यही पनि 2-3 मिनटको लागि। आखिर किन?
तिमी धेरै टाढा गइसकेकी थियौ, केही बचेको नै थिएन भन्नको लागि। र जुन दिन भन्नको कोसिस गरेँ त्यो दिन तिमी धेरै टाढा गइसकेकी थियौ। तिम्रो बिहे भइसकेको थियो र मैले तिम्रो म्यारिड लाइफ डिस्टर्ब हुन्छ भनेर तिमीलाई खबर पनि गरेँ।
डिस्टर्ब हुन्थेन, खुसी लाग्थ्यो कि तिमी ठिक छौ, छिटै बन्छौ नि ठुलो मान्छे। थाहा छ तिमीलाई, तिमीसँग धेरै लभ हुन्थ्यो, तर तिमीबाट